भारत-पाकिस्तान तनाव चुलिँदा भारतको एयर स्ट्राइक, चीनको प्रतिक्रिया, दु:खद घटना। गृहमन्त्री अमित शाहले गरे सीमावर्ती राज्यहरूसँग सुरक्षा समीक्षा बैठक। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। भारत र पाकिस्तान बीचको तनाव चरम बिन्दुमा पुगेको छ। आज बिहान भारतले पाकिस्तानका आतंकी संरचनामाथि सैन्य कारबाही गरेपछि स्थितिले थप जटिल मोड लिएको छ। भारतको आक्रमण र पाकिस्तानको प्रतिक्रिया। भारतले अपरेसन सिन्दूर नाम दिएर पाकिस्तानको नियन्त्रणमा रहेका आतंकवादी लुकिएका स्थानहरूमा लक्षित कारबाही गरेको छ। जवाफमा पाकिस्तानले भारी गोलाबारी सुरु गरेको छ। विशेष गरी पुँच सीमावर्ती क्षेत्रमा। रिपोर्ट अनुसार पाकिस्तानले पुँच सहरको एक गुरुद्वारालाई निशाना बनाएको छ र एक स्कुलमाथि पनि बम खसालेको छ, जसमा धेरै बालबालिकाहरू घाइते भएका छन्। पाकिस्तानी सेनाले आरोप लगाएको छ कि भारतले पाकिस्तानको नोसरी ड्यामस्थित जलविद्युत आयोजनामाथि पनि आक्रमण गरेको हो। डिफेन्स मिनिस्टर ख्वाजा आसिफको युटर्न। गत 6 मेमा पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले चेतावनी दिएका थिए, यदि पाकिस्तानमाथि आक्रमण भयो भने संसारले हाम्रो प्रतिक्रिया सम्झनेछ, कोही बाँकी रहने छैन। तर आज बिहान भने उनले भने, यदि भारतले आक्रमण रोकेको खण्डमा हामी पनि स्थिति सामान्य पार्न तयार छौँ। चीनको कूटनैतिक प्रतिक्रिया। चीनको विदेश मन्त्रालयका प्रवक्ताले भनेका छन्, भारतले आज बिहान गरेको सैन्य कारबाही दु:खद छ। भारत र पाकिस्तान दुवै चीनका छिमेकी हुन् र एक अर्काका स्थायी छिमेकी पनि। चीन आतंकवादको सबै प्रकारको विरोध गर्छ। हामी दुवै पक्षलाई संयम अपनाउन, तनाव बढ्ने कार्य नगर्न र क्षेत्रीय स्थायित्वलाई ध्यानमा राख्न अनुरोध गर्छौँ। अमेरिकी प्रतिक्रिया, ट्रम्पको टिप्पणी। राष्ट्रपति डोनाल्ड ट्रम्पले ओभल अफिस हिँड्दा हिँड्दै यो घटनाबारे सुनेको बताएका छन्। यो पहलगाम दु:खद थियो, हामीलाई अनुमान थियो केही न केही हुन सक्छ। यो दशकौंदेखि चलिरहेको झगडा हो। म आशा गर्छु स्थिति शान्त रहोस्, ट्रम्पले संक्षिप्त प्रतिक्रिया दिएका छन्। दिल्लीमा राजनीतिक सर्वदलीय समर्थन। लोकसभा प्रतिपक्षका नेता राहुल गान्धीले भने कार्य समिति बैठकमा छलफल गर्यौं, हाम्रो सेनाप्रति पूर्ण समर्थन छ, उनीहरूलाई शुभकामना, प्रेम र हाम्रो पार्टीको समर्थन छ। गृहमन्त्रीको सुरक्षा समीक्षा बैठक। गृहमन्त्री अमित शाहले सीमावर्ती राज्यहरूका मुख्यमन्त्री, प्रमुख सचिव र डीजीपीहरूसँग सुरक्षा अवस्थाबारे महत्त्वपूर्ण बैठक गरे। बैठकमा जम्मू काश्मीर, पन्जाब, राजस्थान, गुजरात, उत्तराखण्ड, उत्तर प्रदेश, बिहार, सिक्किम, पश्चिम बङ्गाल लगायत राज्यहरू र लद्दाखका उपराज्यपालहरूको सहभागिता रहेको थियो। संयुक्त राष्ट्र सुरक्षा परिषदका स्थायी र अस्थायी सदस्यलाई विदेश मन्त्रालयले ब्रिफिङ गरेको थियो। भारतका लागि चिनिया राजदूत सु फेइहुङ र भारतका लागि रुसी राजदूत डेनिस अलिपोभ ब्रिफिङपछि बाहिरिए। स्थिति चिन्ताजनक। भारत-पाकिस्तान बीचको पछिल्लो सैन्य टकरावले दक्षिण एसियाली स्थायित्वमाथि गम्भीर प्रश्न खडा गरेको छ। एकातिर आतंकवाद विरुद्ध भारतको कठोर नीति देखिएको छ भने अर्कोतर्फ अन्तर्राष्ट्रिय समुदाय संयमता अपनाउन आग्रह गर्दैछ। अब प्रश्न उठ्छ, के यो स्थिति अझ चुलिँदै जान्छ वा कूटनैतिक संवादको बाटो खुल्नेछ?
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School. Giving our children wings to fly and breaking the boundaries that seem high. 'Cause GD Goenka Public School Siliguri is the perfect school for you.
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजगार।
रोजाई। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।